32 वर्ष अघि प्रसारण भएको टेली चलचित्र उजेलीलाई नेपाली टेलिभिजनको एक कोसे ढुङ्गाको रूपमा लिने गरिन्छ। दिपेन्द्र गौचन सोही टेलिसिरियलका निर्देशक हुन्, जसले चर्चित कार्टुन मुमिनलाई पनि नेपाली भाषामा डब गरे। विश्वविख्यात अभिनेता ज्याकी च्यानलाई लिएर विज्ञापन पनि बनाउनुभयो। उहाँकै पहिलो कथानक चलचित्र मिसिङ ट्रेलरहरूमा देखिएको फरक स्टाइल र सब्जेक्टको कारणले गर्दा बहुप्रतीक्षित थियो। करिब 2 घण्टा 40 मिनेट लामो चलचित्रले मधेसी समुदायको केटा प्लेड बाई नाजिर हुसैन र पहाडी समुदायको केटी प्लेड बाई सृष्टि श्रेष्ठको मेलमिलाप र पहिचानको विषयलाई कतिको नयाँ र रमाइलो ढंगले प्रस्तुत गरेको छ। आउनुहोस्, आज यही चलचित्र मिसिङ केटी हराएको सूचनाको बारेमा यहाँ कुराकानी गरौँ। यो भिडियोका टाइटल स्पोन्सर्स हुन् सिनेमाघर एप। सिनेमाघरमा तपाईले नयाँ र चर्चित नेपाली फिल्म्सहरू एन्ड्रोइड, आईओएस र स्मार्ट टिभीमा पनि हेर्न सक्नुहुन्छ। आजै डाउनलोड गरी इन्जोयमेन्ट लिनुहोस्।
Ranjana Cineplex. Go and watch the best movies at Ranjana Cineplex, New Road.
Now missing चलचित्र हेरिसक्दा मलाई दुरुस्तै फिल्मको मूल्याङ्कन गर्न अलिकति गाह्रो भयो। केही केही क्षण छन् फिल्ममा जसलाई मैले निकै रुचाएँ, केही रचनात्मक पनि लाग्यो, केही भने अलिक अस्वाभाविक, केही अनियन्त्रित, केही गहन लाग्यो, केही सतही, केही एकदमै फ्रेस लाग्यो, केही for lack of better word अलिकति फिल्मी पनि लाग्यो। यो रिभ्यू पनि मेरो स्टिल प्रोसेसिङ खालको नै हुनेछ। फिल्मप्रतिको र फिलिङ्स नै यसमा सेयर गर्नेछु। यसबाट अब तपाईँले जे चाहनुहुन्छ त्यो लिनुहोला। चलचित्रमा मिक्स जनरको प्रयोग छ। एक हाफमा मिस्ट्री ड्रामा बढी छ, एकमा रोमान्टिक सोशल ड्रामा र थ्रिलर पनि। हाल नेपाली सिनेमाको सामाजिक यथार्थवाद र कमेडी वा एक्सन भन्दा यो अलिकति एक्सपेरिमेन्ट पनि हो। मिस्ट्री ड्रामाको पोर्सनमा अवस्थाहरू जुन सिर्जना हुन्छन् स्वीकार्न भने अलिकति कठिन भइरहेको थियो र प्रमुख पात्रहरूले लिने केही डिसिजन्स वा रियाक्सन्सहरू पनि केही अपत्यारिला लागिरहेका थिए। विस्तृत रूपमा नगई भन्दाखेरि दुवै पात्र अलिक रङ्गीन, अलिकति पृथक छन् भन्ने कुरालाई फिल्मले राम्ररी इस्टाब्लिस नगरिकन नै त्यो मोडमा लाँदाखेरि भने अलि बढी नै फिल्म डिपेन्डेन्ट हुन्छ पर्फर्मेन्स र केमिस्ट्रीमा, जुन फिल्ममा छ, तर फिल्मको टोनले भने अझ अलिकति लजिस्टिक कुराहरू रिलाइ गरिरहेको हो कि भन्ने चाहिँ मलाई फिल भइरहेको थियो। त्यो पोर्सनमा मलाई गत सालको मेरो फेभरेट हिन्दी फिल्म्स मध्ये एक मेरी क्रिसमसको याद आइरहेको थियो, जुन थोरै सिमिलर रहेको छ त्यो पर्टिकुलर पार्टको लागि, किनकि दुई अन्जान पात्रहरू नै छन् त्यसमा पनि एउटै स्पेसमा र फिल्मले ती दुईसँग नै समय बिताउँछ। थोरै मिस्ट्री, थ्रिलर र रोमान्टिक एलिमेन्ट्सहरू पनि छन्, तैपनि विश्वास गर्न सकिरहेको थिएँ त्यो फिल्मको हरेक मोडमा। यहाँ भने त्यो अलिकति कम फिल भयो। एक्टर्सहरूको कमिटमेन्ट मजाले फिल हुन्छ, तर आफैमा उहाँहरूले गर्ने केही चिजहरू थोरै अफ थियो, एटलिस्ट त्यो समयको लागि। Romantic social drama almost road ट्रिपवाला पोर्सनमा भने फिल्म मोर फ्री फ्लोइङ लाग्छ र घटनाक्रमहरू पनि नियन्त्रित खालको छन्। यही पोर्सनमा नै बरु एउटै स्पेसका केही सिन्सहरू फिल्मको मोस्ट मेमोरेबल लागे, जसले केही महत्त्वपूर्ण विषयलाई छुन खोजेको छ। सही गलत त्यसको निष्कर्षमा नगए पनि प्रश्नहरू भने उठाउँछ। निर्देशक लेखकको पनि दृष्टिबिन्दु कतै न कतै त्यहाँ झल्किरहेको हुन्छ। त्यस्तो वैचारिक एकदम गहन कुराहरू नभए पनि अर्थ भने सिन्सहरूले दिन खोजिरहेको फिल हुन्छ। अमर महर्जनको क्यामेरा वर्कले पनि यसमा मद्दत गर्छ, एज क्यामेराले आफूलाई स्ट्यान्ड आउट नगरिकन, पात्रहरूलाई जज नगरी निकै कोमलतापूर्वक उनीहरूको गति र अवस्थालाई फलो गरिरहेको हुन्छ। एउटा हाई एङ्गल सट पनि रोचक छ। वार्म लाइट र कलरले पनि यसमा मद्दत गरिरहन्छ र फिल्ममा एक पात्रसँगै हाम्रो पनि एक खालको सांस्कृतिक यात्रा भइरहेको हुन्छ, जसले फेरि अर्को जनरलाई टच गर्छ। अब धेरै जनरहरू मिक्स गरिएको कारणले गर्दाखेरि एक खालको एक्सपेक्टेसन हुन्छ त्यो जनरबाट र त्यो फुल्ली फिल्मले फुलफिल गरेको छ भन्ने छैन। सो धेरैलाई फिल्ममा कथा नै हराएको हो कि भन्ने पनि लाग्न सक्छ। फिल्ममा प्रयोग भएको जनकपुरको रिजनल भाषा र बोलीले पनि लोकलनेस प्रदान गरिरहेको थियो। त्यहाँको भूगोल र रहनसहनलाई फिल्मले सुन्दर रूपमा प्रस्तुत गर्छ। क्लाइम्याक्स भने फिल्मको थोरै फितलो लाग्यो, एज पात्रहरूको डिसिजन्स अलिक अपत्यारिलो र फिल्मको त्यो टाइमको स्टोरी वाइज पनि अझ दमदार हुन सक्थ्यो कि भन्ने लाग्यो। जुन मोडमा सिद्ध्याउन खोजिएको छ त्यो ठिक थियो, सायद बेस्ट पनि थियो, तर अझ प्रभावकारी रूपमा त्यो हुन सक्थ्यो होला। केही निचोड, केही निष्कर्ष ओभरअल फिल्मको त्यो 2 घण्टा 40 मिनटको त्यहाँ आएर अझ आउन सक्थ्यो होला।
पर्फर्मेन्सको कुरा गर्नुपर्दा फिल्म संवादात्मक नै छ, कन्भर्सेसनल स्टाइलमा नै रहेको छ, थोरै प्ले एक्टतिर पनि नजिक गएको छ, एज पात्रहरू र अवस्थाहरू पनि त्यस्तै खालका छन्। अडियन्सबाट पनि त्यस्तै खालको एक्सपेक्टेसन फिल्मले गरिरहेको जस्तो लाग्यो। नाजिर हुसैन, सृष्टि श्रेष्ठ दुवै कलाकारहरूको पहिले देखिएको क्षमताको हिसाबमा असल अभिनय नै लाग्यो यसमा पनि। तर अघि भनेकै कुरा, अवस्था र पात्र बेला बेलामा दुवै रङ्गीन भइदिँदाखेरि भने थोरै त्यो सस्पेन्सन अफ डिसबिलिफ जसलाई भनिन्छ, त्यो गर्न अलिकति असहज भयो। नभए फिल्म पर्फर्मेन्स ड्रिभन नै रहेको छ। पात्रहरूको आर्क पनि अझ भइदिएको भए वा अझ सस्पेन्स भइदिए मजा आउँथ्यो, एज जनरले पनि त्यो खालको एक्सपेक्टेसन गरिरहेको थियो। बाँकी कलाकारहरूको काम पनि फिल्ममा राम्रै रहेको छ। क्रिस मसानको ब्याकग्राउन्ड स्कोरले पनि क्यामेरा सरह फिल्मको पात्रको मुडलाई साथ दिइरहेको महसुस भयो। गीतहरू पनि पर्टिकुलरली हेर्दै जाउँ भने दिपेन्द्र गौचनको नै कम्पोजिसन र लिरिक्समा सितु सेत र रोहित जोन छेत्रीको आवाजमा फिल्मको त्यो रिल्याक्स टोन र ग्रोइङ लभलाई त्यस्तै ब्युटिफुली क्याप्चर गर्छ। प्रोडक्सन, कस्ट्युम र आर्टले पनि भित्री र बाहिरी दुवैमा फिल्मलाई भाइब्रेन्ट पार्न मद्दत गरिरहेको थियो। शीर्षकले दिने एक्सपेक्टेसन भने फिल्मले अझ पुरा गर्न सक्थ्यो कि भन्ने लाग्यो, किनकि एक प्रकारको पोइन्ट अफ भ्यू फिल्ममा मिसिङ लाग्यो। त्यो एस्पेक्टले फिल्मलाई अझ सायद विषयपरक र रसिलो पनि बनाउँथ्यो होला। त्यो साइडमा पनि सायद फिल्म अझ जान सक्थ्यो होला। समग्रमा मिसिङ केटी हराएको सूचनाले रोमान्टिक र सस्पेन्सको स्टोरी टेलिङलाई लिएर पहिचान र भौगोलिक अन्तरको बारे बोल्न खोजेको छ, जुन आफैमा नेक हो। शिल्प र कलाकारिताको प्रयोग पनि सराहनीय नै छ, तर कथ्य भने फिल्मको अझ बुलन्द हुन सक्थ्यो होला। 2 घण्टा 40 मिनट भए पनि फिल्म हेरिरहँदा बोर चाहिँ भइएन। चलचित्रलाई म दिन चाहन्छु 5मा 3 स्टार्स, मेनली यो मिक्स जनरको स्टाइलमा गरिएको प्रयासको लागि र तराईको सेटिङमा समावेशी कथा भन्न खोज्नुको निम्ति पनि, जुन निकै नै आवश्यक थियो। मिसिङ केटी हराएको सूचना नेपालभरिका सिनेमा हल्सहरूमा रिलिज भइ पनि सकेको छ। तपाईँले पनि फिल्म हेरेर मेरो ओपिनियनमा कतिको एग्री अथवा डिसएग्री गर्नुहुन्छ, तल कमेन्ट बक्समा खुलेर आफ्नो ओपिनियन्सहरू पनि सेयर गर्नुहोला। यो हप्ता मिसिङ नेपाली सिनेमा हल्सहरूमा रिलिज भएको छ भने सिनेमाघर एपमा गएर तपाईँले एकदमै राम्रा राम्रा यो 2-3 सालका नै उत्कृष्ट सुपरहिट नेपाली फिल्म्सहरू हेरी इन्जोयमेन्ट लिन सक्नुहुन्छ। अब घरमै बसी परिवारको साथमा लेटेस्ट नेपाली फिल्म्सहरू हेरी इन्जोयमेन्ट लिनुहोला। यदि तपाईँलाई भविष्यमा पनि यस्तै खालका भिडियोजहरू हेर्न मन छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यसले मलाई प्रोत्साहन दिनेछ र साथमा थप दर्शक माझ पनि पुर्याउन मद्दत गर्नेछ। मोर रिभ्युज, रेकमेन्डेसन्स र सर्ट फिल्म्सको लागि सब्स्क्राइब गरी बेल आइकन पनि थिच्न नभुल्नुहोला।